ल आज अर्को भिडियोमा गाइस माछा, आज पनि माछा। ल ल भिडियो बनाइदिएको आज पनि।
सरकार।
कुन माछा अरे, कुन माछा अरे हो? गैँची माछा। ल गैँची गैँची अलिक टाइम ढिलो हुन्छ यो ल्याउँछ यस्तो।
गैँची गैँची भन्दा हुन्छ। यसमा
माछा टाइम पनि लाग्छ, यो काकी साइड लगाइदिनु पर्छ नि।
यो कता साइड लगाइदिउँ भन्नु त? माछा माछा के गर्ने?
ल आज हाम्रो चाहिँ
यहाँ पखाल्न घोट्नु पर्ने
अनि पानी उसमा गर्नु नि।
माछा खाने कार्यक्रम छ।
है, पखालेर हाल्नु।
यहाँ हुनुहुन्छ किशोर दाई, बड्डो, सञ्जीवन अनि आजको हिरो किरण कुमार राजवंशी।
आजको हिरो,
हिरो
आजको हिरो किरण कुमार।
किरण कुमार।
पत्ला सानो।
खासै रहेन रहेछ, मुनि पुच्छरतिर चाहिँ रहेछ।
यो त चुचे यो।
ओ त्यो भाइ गाडो, ओइ यहाँ आउन, काम छ तिम्रो यार। यो टुप्पो फाल्ने होइन, अहिले माथिबाट गर न, मुनि भयो। टुप्पो फाल्ने होइन यो, लुक्यो लुक्यो फाल्ने हो कि के?
माथिबाट त
यति फालिदिनु पर्ला है।
तिम्रो अनुहार त पुरै आउँदैन नि त।
एउटा चक्कु हेर आउँछ नि, 0.5मा हान न।
ए, 0.5।
के बनाउनु भयो?
एउटा चक्कु हेर, चक्कु होला कि ऊ त्यो कुन चाहिँ काले
कहाँ हो चक्कु खोइ? चक्कु निकाल, नाइफ निकाल, के गर्ने? ऊ त्यो पानी राखिदिएको छ त।
यति खालि छोडिदिने क्या, कुकरको जरुरतै पर्दैन थियो। एउटा भाँडा पनि मेरो कम्ती ल्याएर पनि छोडिदियो, अहिले भइहाल्थ्यो।
अहिले फाल्दा भइहाल्छ त।
चाहिँ यहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ हाम्रो मेन सेफ।
साथीहरू यसरी माछा यसरी चिरेर होइन पोस्टमार्टम गर्ने, यस्तो गरेर घिन नमानिकन है, खाना चाहिँ मिठो हुन्छ होइन, त्यति गाह्रो पनि हुन्छ बनाउन, बुझ्यौ? होइन सिकिन्छ बिस्तारी, जब एक्लैको जरुरत पर्छ, भोक लागेको पेटमा, भोक लागेपछि खाली पेटले सबै थोक सिकाउँछ।
परिस्थितिले सबै चिज सिकाउँछ।
हो सही भन्नु यो। यसरी चिरफाड गरेर मस्त फेरि यत्तिकै हाल्यो भने फेरि तितो हुन्छ, करेला भन्दा तितो, बुझ्यो? बाँकी अरू कुरा देखाइदिउँला अहिले।
ल अनि यता हाम्रो गुरु हुनुहुन्छ, गुरु धमाधम। यता अर्को सेफ सञ्जीवन। ल फेरि एकछिनपछि हामी भेट्नुपर्छ।
ए भाइ यो पनि बनाएको ल टक्क भएको छ।
ल रेडी।
अर्को प्यान ल्याइन हौ।
ए ला प्यान पो बिर्सेछ, रुक।
ल केही छैन, सानो अलिकति गरिदिउँला होइन,
के हुन चाहिँ हुन्छ यो? के छ यसको खराबी?
दिन्छ भन्दै बुढाले। ल ओ लाइटर हो भाइ,
ल हामी चुरोट खान्नौँ नि त।
अलिकति यहाँ अब
त्यसमा अलिकति हर्दी हाल्दौँ न माथिबाट।
त्यसले बनाएको छ त्यो फ्राई गर्ने कति गर्ने हो अलिकति। अब नुन अब अलिकति भित्र खुर्सानीको ठुलो यता राख न। यसरी म्यारिनेट गर्ने। लाइटर लाइटर चाहियो गाइस, लाइटर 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 बोल, लाइटर कोही लाइटर नहीं है तुम्हारे पास।
हौसला करना, सबर करना।
सबर कर मेरा भाई, सबर कर।
सबर हमसे कर नहीं जाती किसी हमसे कोई क्या बोलता है, डायलॉग भूल गया मैं। टाइम दो मेरे भाई।
कैसा है पठान? ठिक।
चल निकल।
ल हाम्रो प्यान तात्दैछ यहाँ, यहाँ म्यारिनेसन कम्प्लिट भयो।
तात्छ मजाले, अनि छ्याममा पारेर दिने क्या दामी छ माछा त, लामो लामो माछा। कुन माछा अरे?
गैँची भनेको गैँची होइन भन्थ्यो, होइन भन्थ्यो फेरि दाइले।
कैँची नेपालमा यस्तो पाइन्छ?
गैँची यस्तै हुन्छ, चुच्चो चाहिँ हुँदैन गैँचीको, नभए केही।
ल यता यता तेल दियो साथी।
रुख रुख ल हाल्दै गर न, अनि म लग्छु।
त्यो अहिले जोस लागन नभई नभई काम गरे जस्तो
भाइ के गरेको भाइ, यतिको सिँगै छोड्यो कहाँ गयो?
गइसकेको त।
के छोड्यो त्यो झारिलो जस्तो लाग्छ। साथीहरू मेरो फ्राई हुँदैछ है माछा है, यतिको दामी आएको छ हेर। नेपालतिर खाएको छैन यो, आएर यहीँ फर्स्ट टाइम ट्राई हान्दैछु। सी फुडहरू एकदम खानु मन छ। कुनै दिन अक्टोपस पनि खानु मन लागेको छ। अक्टोपस अनि अर्को के अरे यसो किरा टाइपको हुन्छ नि स्नेल, अर्को लब्स्टर खानुपर्छ एकपल्ट, टेस्ट गर्नुपर्छ आएपछि, नेपालबाट बाहिर निस्केपछि। को हो यो मान्छे? ए लम्पसार जस्तो रहेछ नि, को हो भन्दै नि। ल भाइ अब अर्को खाना, अर्को यो यहाँ आउन यसो यार, काम गर्नु परेन। यो भाइ यो के अरे यो लसुन अदुवाहरू यताउति यो हेर्नु पऱ्यो नि। ल भाइ ल, अनि यो चामल म यसो भिजाउँछु अब यहाँ ठुलो भिड्नु पऱ्यो नि गाइसहरू, टाइम छैन यार। यसो कहाँ यस्तो गरेर हुन्छ केटा अल्छीहरू है। बासमती चामल कुन हो यो? गुडविल बासमती राइस त कहाँको थाहा छैन, इन्डियाकै होला। 2 किलो बासमती चामल लिएर आएको, चारजना 2 किलो त बचाइहाल्छ नि, आधा आधा केजी भाइले त तिमी चिन्ता नगर, अझ थप्छु म खाना। ल ल ल भाइ भिडौँ भिडौँ, भिड्नुपर्छ गाइस। अब यसो पानीमा के चामल सामल यसो यहाँ भिजाएर राख्छु है।
यसो गर न, त्यसलाई चाहिँ मुनि राख्नु नि त, फोहोरलाई चाहिँ किन त उता देखाइरहेको। ठिक्क छ।
गाइस, 2 किलो चामल चारजनालाई अब यसो न दुईजनालाई भिजाएर एकछिन राख्ने भयो। ओइ खाइसकिन्छ नि 2 केजी साथी।
2 केजी त सकिँदैन। म त कति चाहिँ अस्ति देख्यौ त मेरो खुवाइ त।
बासमती राइस 2 किलो सकिँदैन र।
म त लास्टै थोरै खान्छु।
यति यता हेरौँ यता, यतिले भ्याइन्छ कि भ्याइँदैन?
रुक, यति चाहिँ हाल न, योभन्दा बढी त नहाल।
पुग्दैन जस्तो लाग्यो।
होइन होइन, म चाहिँ धेर खान्न, अरू 3 जना किशोर दाई कति खान्छ, तिमी कति खान्छौ।
हेर्छु नि, म धेरै खाँदिनँ यसो डाइटिङमा, यतिले यति पुग्छ जस्तो लाग्यो। यसो यसलाई भिजाएर राखिदिने हो। अनि गाइस यताउता
हाम्रो माछा कस्तो भयो त? माछा पनि फ्राइड भएछ,
अब माछा यसो बेला बेला यसो चलाइराख्नुपर्छ यताउता, टाँसिन दिनु भएन। यो ल्याङफ्याङ ल्याङफ्याङ भयो अलिअलि यताउता। म त आ गरेर त हेरेर
माछा पनि डिप फ्राइड भयो हाम्रो।
गाह्रो भयो गाइस, गाह्रो भयो। यो दाईको प्यानमा बनाएको थिएँ, टाँसिएर बर्बाद भयो। यो मेरो प्यान ल्याएको, यसमा त अलिकति टाँसिँदैन त्यति खासै। यो टाँसिएर माछाको त यो भर्ता भयो, बेङ्गनको भर्ता सुनेको थियो, आज माछाको नि भर्ता भयो। यो आरीमा चाहिँ यता अहिले माछाको लागि ग्रेभी बनाउनुहुन्छ भनेर यो बोइल गरेर यसलाई पिसेर मिक्सरमा हालेर ग्वाइँ पारेर हाल्दाखेरि राम्रो प्योर ग्रेभी हुन्छ, एकदम दामी, एकदम बाक्लो टाइपको बन्छ। यो त झन् अब के भन्नु हो, यो त आलु साट्दा कस्तो हुन्छ काचा कस्तो गरेर माछा यस्तो भयो, लुलो माछा, लामो लामो माछा झन् त्यो माथि लुलो, अलिकति गडबड भयो यसमा। अब के गर्नु, जस्तो सस्तो भयो भने अब खानै पऱ्यो होइन, पैसा परेको चिज हो, फ्याल्नु भएन। यस्तै छ गाइजहरू। अब अर्को प्यानमा यसरी हालेर पकाउनु पऱ्यो, के गर्ने त, यत्तिको हल्का दुःख सुख यस्तै हो। लास्टमा माछा बिग्रेर खराब भयो, त्यही पनि यस्तो त्यस्तो तस्तो बनाइयो। कस्तो लाग्यो तिमीलाई टेस्ट?
ठिक छ, ठिक छ यार, पिरो पिरो दामी छ,
मिठो छ? थालेर त दामी दामी ल, थालले भन्ने भयो, मुखले नभने थालले आफै भनिदिइरहेछ। कस्तो छ?
ओमेगा 3 पाइन्छ नि त माछामा,
तपाईँलाई कस्तो लाग्यो?
मिठो छ, राम्रो।
थाल हेर नि त, थाल सोरेको हेरेर थाहा हुन्छ कि माछा कस्तो छ, माछा टेस्ट भनेर। साथीको थाल हेरेर त आमा
दामी छ। च्याटचुट बनाएँ मैले चाहिँ।
यतिको यस्तो भयो। माछा टुक्रियो अलिकति होइन, भिडियो बनाउने भ्याइएन, हात खाली नभएर। यो अलिक लामो माछा भएर भाँचियो, यस्तो भयो।
अब भित्र गएर जोडिने हो,
त्यो एउटा कुकर सक्यो, अर्को यति बच्यो।
अब माछा भित्र गएर जोडिन्छ।
जसो तसो भए पनि खानै पऱ्यो, अब पकाएपछि भोक लागिसकेको थियो, खाइहाल्यो।
त्यहीँ हालिदेऊ भाइ उसमा।
ल
होइन, किरण भाइले अलिकति यहाँ सिधै छ।
तिमी पनि हाई भन नि त, ल हाई भन न, कस्तो को इयरफोन लागेको छैन मैले। हाई ल ल, आजको भ्लग यति नै, बिचमा छुटो भ्याइएन भ्याइएन क्या, मतलब कस्तो हतार हतार गर्न थाल्यौँ यताउति, मोबाइल भ्लग गर्दै अलिकति गाह्रो भयो, छिटो छिटो काम सक्नु पऱ्यो। माछा पनि बिग्रिएको थियो, बिग्रिनु भन्नाले पनि त्यो भाँच्यो क्या, पकाउँदा पकाउँदै कति टाँसियो, कति प्यान चेन्ज गर्दै गर्दा गर्दै गरेको। यतिकै आजलाई यति नै। नेक्स्ट टाइम राम्रोसँग बनाउला। अब माछा ल्याएर, माछा होइन, अर्को पालि त सिधै मटन खसी ल्याउने हो। ल, आजलाई यति, see you in next video.